झट्ट सुन्दा असम्भव लाग्न सक्छ 10,000 रुपियाँ 600 करोड भयो भन्दाखेरि, तर यो सत्य हो। यदि तपाईले धैर्यताका साथ केही समय अगाडि 10,000 रुपियाँ लगानी गर्नुभएको थियो भने आज त्यो 600 करोड हुने थियो। हो, म तपाईलाई प्रमाणसहित कसरी भयो त 10,000 रुपियाँ 600 करोड प्रमाणसहित जानकारी दिन गइरहेको छु। नमस्कार, मेरो नाम हो एपी सिलवाल। स्वागत छ तपाईलाई च्यानल नेपाली स्टक्समा। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्। हामी सबैलाई थाहा छ धैर्यताको जिन्दगीमा ठुलो महत्त्व हुन्छ र सबैले पढेको पनि कुरा हो र भोगेको पनि कुरा हो। तर अफसोस हामीमा धैर्य हुँदैन। यदि तपाईले धैर्य गरेर लगानी गर्नुहुन्थ्यो भने तपाईलाई 6 लाख गुणा रिटर्न हो, 6 लाख गुणा रिटर्न तपाईले पाउनुहुने थियो। कसरी? आउनुहोस् चर्चा गरौँ। यति राम्रो रिटर्न यो कसरी सम्भव छ त? यो तपाईले ब्याङ्कको फिक्स्ड डिपोजिटमा इन्भेस्ट गरेको भए यति राम्रो रिटर्न पाउनुहुने थिएन। तपाईले गोल्डमा इन्भेस्ट गरेको भए पनि यति राम्रो रिटर्न पाउनुहुने थिएन। न त तपाईलाई प्रोपर्टीले नै यति राम्रो रिटर्न दिन्थ्यो। यो रिटर्न दियो त तपाईलाई बस सेयर मार्केटले हो। आज म तपाईलाई सेयर मार्केटको पावरको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले फिक्स्ड डिपोजिटमा इन्भेस्ट गर्नुहुन्थ्यो भने तपाईले 8 देखि 10% को भन्दा रिटर्न पाउनुहुने थिएन। यदि तपाईले गोल्डमा इन्भेस्ट गर्नुहुन्थ्यो भने तपाईलाई करिब करिब 12% रिटर्न मात्र पाउनुहुन्थ्यो। यदि तपाईले प्रोपर्टीमा इन्भेस्ट गर्नुहुन्थ्यो भने 12 देखि 15% को हाराहारीमा रिटर्न पाउनुहुन्थ्यो। तर तपाईलाई यो कम्पनीले रिटर्न दिएको छ 40% प्लस हो, 40% प्लसको रिटर्न दिएको छ तपाईलाई सेयर मार्केटमा लिस्टेड भएको यो कम्पनीले। आखिर सेयर बजारबाट कसरी कमाइ हुन्छ त? सेयर बजारबाट फाइदा कसरी हुन्छ? त्यसको बारेमा थोरै जानकारी दिन्छु। सेयर बजारबाट तपाईलाई फाइदा हुने भनेको दुई किसिमले हो। यदि तपाईले कुनै कम्पनीको सेयर किन्नु भएको थियो र उक्त कम्पनीको सेयरको मूल्य बढ्यो, जसलाई हामी भन्छन् क्यापिटल एप्रिसिएसन। क्यापिटल एप्रिसिएसन भएर पनि तपाईलाई सेयर बजारबाट फाइदा हुन्छ। र अर्को हो कम्पनीले तपाईलाई प्रदान गर्ने डिभिडेन्ड। त्यो डिभिडेन्ड बोनस सेयरको रूपमा पनि हुन सक्छ र क्यासको रूपमा पनि हुन सक्छ। तपाईलाई सेयरको मूल्य बढेर र कम्पनीले डिभिडेन्ड दिएर यो दुई किसिमले तपाईलाई फाइदा हुन्छ सेयर बजारबाट। 1980मा गरेको 10,000 इन्भेस्टमेन्ट 600 करोड प्लस भएको छ र यो सत्य घटना पनि हो। यो सत्य घटना हो महाराष्ट्रमा बस्ने मोहम्मद अनवर अहमदको। एउटा सेयरले उनको पुरै पुस्ताको जिन्दगी बदलिएको छ। यो कसरी भयो त? त्यसको बारेमा जान्नको लागि यो 2 मिनटको CNBC बाट तयार गरिएको यो भिडियो हेर्नुहोस्।
सबसे इंटरेस्टिंग आंकड़ा आपकी स्क्रीन पे ये है, कितने जीरो है कहना मुश्किल है, लेकिन 600 करोड़ रुपए सिर्फ 10,000 रुपए 1983 से लेके अब तक बन चुके हैं। तो शेयर धारकों के लिए एक जोरदार पूंजी कमा के दी गई है।
तो 10,000 रुपए 600 करोड़ बन गए, 100 शेयर 2.5 करोड़ शेयर, ये तो ऑलमोस्ट एक जादू जैसी चीज लग रही है सुमित।
देखिए, मुंबई से 350 किलोमीटर दूर एक गांव है, उस गांव में कहा जाता है सबसे ज्यादा करोड़पति है, क्योंकि उस गांव से ही शुरुआत की गई थी विप्रो की, और उस गांव में सबको अलॉट कर दिए गए थे शेयर, जो जो वहां काम करते थे लेबर में, तो उन सबके पास अब विप्रो के शेयर और सब करोड़पति बन चुके हैं। कहा जाता है कि अगर वहां पे जो बच्चा पैदा होता उसके लिए 10 शेयर भी ले लिए जाते तो भी वो करोड़पति हो जाता। खैर, 2019 और 1983 दोनों स्क्रीन पे आपके नंबर्स हैं। 100 शेयर थे जो आज 2 करोड़ 56 लाख शेयर बन चुके हैं। कैसे? 1980 में 100 शेयर अगर आपने लिए होते, 1981 में एक पे एक बोनस यानी 200 बन गए, 1985 में फिर 101 बोनस करीब 400 हो गए, और फिर 100 रुपए की फेस वैल्यू का शेयर 4 हिस्सों 10 हिस्सों में बंटकर 4000 का शेयर बन गया। 400 से स्प्लिट होने के बाद 4000 शेयर हो गए। फिर एक पर एक बोनस आया 1987 में, जो कि 8000 शेयर हो गए। 89 में फिर एक और एक पर एक बोनस 16,000 शेयर, 92 में फिर से एक पर एक बोनस 32,000, और 95 में 64,000 शेयर पहुंच चुके हैं। ये 1995 तक, यानी कि अभी भी यहां से करीब 14 साल पहले तक। 1997 में एक शेयर पे 2 शेयर, यानी कि अगर आपके पास एक शेयर है तो आपको 2 और शेयर मिलेंगे।
1,92,000 शेयर यहां तक पहुंच चुके हैं। फिर 1999 में शेयर विभाजित हुआ और 10 रुपए की फेस वैल्यू 2 रुपए की फेस वैल्यू बन गया। उसके बाद फिर एक शेयर पर 2 शेयर, यानी एक शेयर थे तो 2 शेयर और आपको मिलकर, और कुल मिला के 28.8 लाख शेयर पहुंच चुके हैं। और उसके बाद एक पर एक बोनस के बाद 57 लाख शेयर 2005 तक पहुंच चुके हैं, यानी कि अभी भी आज के समय से हम 14 साल पहले हैं, तब तक ये 57 लाख शेयर पहुंच चुके हैं। फिर 2010 में 3 शेयरों पर 2 शेयरों का बोनस देने के बाद करीब 96 लाख, 2017 में एक पर एक बोनस देने के बाद करीब 1,92 करोड़ शेयर, और आखिरी में 2019 यानी कि इस साल जो 3 पर 1 बोनस दिया गया, यानी कि 3 शेयर थे तो आपको उसके ऊपर एक और बोनस मिलेगा, तो 2 करोड़ 56 लाख शेयर बन चुके हैं। और इसके साथ ही विप्रो के शेयर ने 19 साल का हाई टच किया। और इस पूरी ड्यूरेशन में ये मैं बताना भूल गया हूं कि 3 करोड़ रुपए सालाना डिविडेंड के तौर पर भी मिलता रहा। तो
तपाईले थाहा पाइसक्नुभयो, यो कम्पनी हो भारतीय शेयर बजारमा लिस्टेड IT company Wipro. Wipro कम्पनीले तपाईलाई अविश्वसनीय रिटर्न दिएको छ, नसोचेको रिटर्न दिएको छ। यो कम्पनीले सुन्दा असम्भव लाग्ने रिटर्न दिएको छ, तर यो सत्य हो। यदि तपाईले 1980 मा 10,000 रुपियाँ विप्रो कम्पनीमा इन्भेस्ट गरेको भए तपाईले 100 किता सेयर प्राप्त गर्नुहुन्थ्यो र विप्रो कम्पनीले लगातार बोनस सेयर यसरी दिँदै आएको छ र यो बोनस सेयर दिँदै जाँदाखेरि 2019 मा त्यो 100 किता हुन गयो 2.56 करोड किता र त्यो सेयरको मूल्य रहेको छ 2020 जनवरी 3 मा 250, एक किता बराबर 250। अब तपाईले गुणन गर्नुहोस्, 250 इन्टु 2.56 करोड किता गर्दाखेरि हुन जान्छ 640 करोड। यो त भयो बोनस सेयरको मात्र कुरा र कम्पनीले तपाईलाई लगातार क्यास डिभिडेन्ड पनि दिएको छ। क्यास डिभिडेन्डको कुरा मात्र गर्ने हो भने त्यो 100 करोड भन्दा बढी रहेको छ, जसले गर्दाखेरि तपाईलाई 600 करोड होइन 700 करोडको रिटर्न प्राप्त हुने रहेछ। यो रिटर्न प्राप्त भयो त बस धैर्यताको कारणले। यदि कसैले धैर्यता गरेको थियो र त यो रिटर्न पायो, यदि होइन उसले 2 वर्ष 3 वर्ष 4 वर्षमै सेयरको मूल्य डबल भयो तेब्बर भयो भनेर बेचेको भए उनले आज 6 लाख गुणा रिटर्न पाउने थिएन। त्यसैले सेयर बजारमा इन्भेस्ट गर्दाखेरि जहिले पनि धैर्यताका साथ इन्भेस्ट गर्नुपर्छ भनेर सम्पूर्ण महान व्यक्तिहरूले भन्छन्। हामीले वारेन बफेटकै उदाहरण लिन सक्छौँ। उनले कोकाकोलामा लगानी गरेको वर्षौं भइसक्यो, तर पनि उनले आजसम्म कोकाकोलाको सेयर बेचेका छैनन्। र त्यस्तै गरी राकेश झुनझुनवालाले पनि टाइटनमा लगानी गरेको वर्षौं भयो, तर पनि उनले आजसम्म टाइटनको सेयर बेचेका छैनन्। यस्तै गरी हामीले पनि इन्भेस्टमेन्ट गर्नपर्छ वर्षौं वर्षको लागि, तब त यति राम्रो रिटर्न पाउँछौँ। विप्रोमा लगानी गरेको ती मान्छेले 10,000 गरेको लगानी 20,000 भयो भनेर बेचिहालेको भए यति राम्रो रिटर्न पाउने थिएनन्। उनीहरूले धैर्य गरे, जुन कारणले गर्दाखेरि उनीहरूलाई यति राम्रो रिटर्न प्राप्त भयो। जसरी जङ्गलको दौडमा कछुवा र खरायोको दौडमा कछुवाले जित्छ, त्यस्तै गरी सेयर बजारमा पनि ट्रेडर्स र इन्भेस्टरको दौडमा सधैँ इन्भेस्टरले नै जित्छ। त्यसैले तपाईँ हामी इन्भेस्टर बनेर सेयर बजारमा लगानी गर्नुपर्छ, न कि ट्रेडर्स बनेर। विप्रो कम्पनी त एउटा उदाहरण मात्र हो। यस्तै गरी अन्य थुप्रै कम्पनीले भारतीय सेयर बजारमा राम्रो रिटर्न दिएका छन्। ती कम्पनीहरू हुन् MRF, HDFC bank, Infosys, TCS, Eicher, Maruti यस्ता थुप्रै कम्पनीले लगानीकर्तालाई अनगिन्ती रिटर्न दिए। तपाईलाई लाग्न सक्छ हामी त नेपालमा बसेका छौँ, यो भारतको कुरा गरेर के काम। तपाईलाई थाहा छ नेपाली कम्पनीले पनि निकै राम्रो रिटर्न दिएका छन्, लाखौँमा होइन करोडौँमा रिटर्न दिएका छन्। यदि तपाईलाई यो कम्पनीको बारेमा पनि जानकारी चाहिएको छ भने मलाई तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। म यसको बारेमा छुट्टै भिडियो बनाउने छु कि नेपाली कम्पनीले विगतको 20 वर्ष 30 वर्षमा कति रिटर्न दिए, त्यसको बारेमा म भिडियो बनाउने छु। बस तपाईले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सेयर बजारको त यस्तो फाइदा रहेछ, अब म पनि सेयर बजारमा प्रवेश गर्न पर्यो।
सेयर बजारमा प्रवेश गर्ने प्रोसेस के हो त्यसको बारेमा जानकारी छैन भने मेरो यो भिडियो अवश्य हेर्नुहोस्। यो भिडियोमा मैले सेयर बजारमा कसरी प्रवेश गर्ने यसको बारेमा डिटेलमा एक्सप्लेन गरेको छु, त्यसैले यो भिडियो अवश्य हेर्नुहोस्। आशा छ आजको भिडियो तपाईलाई जानकारीमूलक लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई अहिले नै लाइक गरिदिनुहोस् र च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। म तपाईको लागि यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेका लागि धेरै धेरै धन्यवाद।